मामालाई।
हिमालभन्दा उच्च यो शिर होस्, कहिले भुइँमा नझरोस्, 120 वर्ष आयु होस्
आमामा, त्यो त धेरै भयो।
आहा।
होइन। यो आयु कसैको
ल, मन यतै हुन्थ्यो। दिनमा मलाई 4-5 वटा कल आउँथ्यो, पूर्ण, पुणेन्द्र, अनि यो हाम्रो ओनेम कहाँ छ, ओनेम भाइ आइरहन्थ्यो। उतै बसेर मैले यताको फिजिकल्ली भौतिक रूपमा यता काम नगरे पनि मैले अन्य हिसाबले चाहिँ उतैदेखि सहयोग गर्दै रहेको थिएँ।
गरी आजबाट चाहिँ गोर्खा चौतारीको उद्घाटन समारोह सम्पन्न भएको छ र दर्शकवृन्द भोलिबाट चाहिँ तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, गोर्खा चौतारीमा आएर फोटो खिच्न चाहनुहुन्छ भने तपाईँहरू सबैजना अब चाहिँ आउनु सक्नुहुन्छ। गोर्खा चौतारी तपाईँहरूको लागि ओपन भएको छ।
हाम्रो दाजुलाई नमस्कार, पत्रकारको शुभकामना, राम्रो कार्यकाल गर्दै जानुहोला।
धन्यवाद।
होइन, गङ्गा सेरेङ लिम्बूले मासु रोटी खुवायो, पत्रकारलाई पनि सम्मान गर्यो।
हेर्नुहोस् त, हामीलाई आशीर्वाद दिनुभएको छ, खुसी लागेको छ। गङ्गा दिदीलाई धेरै धेरै धन्यवाद।
दिदी हाम्रो
ल नमस्कार पत्रकार भाइहरूलाई होइन, मेरो धन्यवाद छ। तपाईँहरू धेरै धेरै संसार समाचार न्युजहरू हाल्नुहुन्छ, राम्रो राम्रो न्युज हाल्नु, बनाउटी चाहिँ समाचारहरू नहाल्नु होइन। अनि यहाँ चाहिँ अब मेरो मामा ससुरा पर्नुहुन्छ होइन, काठमाडौँको मान्छे होइन, उहाँ पनि सिङ्गापुरे हो, मेरो बाउ पनि सिङ्गापुर इन्सपेक्टर मान्दो सेरेङ होइन हो मेरो बाउ पनि, त्यो भएर उहाँ पनि सिङ्गापुरको, मेरो मामा ससुरा पर्नुहुन्छ होइन। उहाँलाई यति टाढाबाट आउनुभएको छ, अब सबैलाई चिन्दिनँ होइन। उहाँ मेरो मामालाई चाहिँ म आज यसो मेरो मन इच्छाले उहाँको एउटा सम्मान इच्छा शिर बनाउने मेरो इच्छा छ। धन्यवाद है, गर्नु पर्यो।
ल
ल अब
कान खोलौँ न, अब म आशीर्वाद दिन्छु
लु
ढाका टोपीले
मामालाई बुहारी भाइ।
ल
लु
मामालाई।
हिमालभन्दा उच्च यो शिर होस्, कहिले भुइँमा नझरोस्, 120 वर्ष आयु होस्
आमामा, त्यो त
आहा।
होइन।
धेरै भयो।
यो आयु कसैको होइन आँखी दाइ नजर नलागोस्।
ल, कहाँ यसलाई फोटो खिच्दै।
ल सिलम सकमा
अनि अब यो भनेको होइन राई लिम्बूको मात्रै होइन, सबै जातिको आँखी दाइ मर्नु बाँच्नु मर्नुहरू सबै गोली कसैलाई हान्छ भने हाम्रो छातीमा यो सीमा लामसाकमा भनेको चाहिँ अब छेक्ने होइन, यसले तपाईँको शत्रुले सबै छेकेर होइन जित होस्, राम्रो होस् होइन।
हजुर
हाम्रो मामालाई मेरो बुढी
धन्यवाद।
ल धन्यवाद।
मेरो मामालाई धन्यवाद,
ल
बुके
हवस्,
धन्यवाद मेरो मामा ससुरालाई।
मामा पनि केही भन्नुहुन्छ?
काठमाडौँबाट गोर्खा चौतारीमा आउनुभएको नि
हजुर
एक दुई शब्द त भन्नै पर्ला नि त।
हजुर मामा।
सबभन्दा पहिले मेरो भान्जे बुहारीलाई धेरै धेरै यसको लागि चाहिँ धन्यवाद। मैले यो सोचेको पनि थिइनँ, उहाँले मेरो सम्मानमा पत्रकारसहित यो सम्मान गर्नुभयो। अरूभन्दा पनि शिर एकदम उच्च हुने टोपी ओढाइदिनु भयो अनि फुलगुच्चाले सम्मान गर्नुभयो। यसको लागि मेरो भान्जे बुहारीलाई चाहिँ सदैव खुसी सुखी दीर्घायु रहनु भनेर मैले आशिष पनि दिनु पऱ्यो नि होइन, दिएँ। अहिले यो आज कार्यक्रमको विषयमा बोल्दाखेरि म चाहिँ प्रमुख संयोजक सिङ्गापुर पुलिस फोर्सको चाहिँ मैले लिड गरेको थिएँ। त्यही कारणले गर्दाखेरि म पटक पटक यहाँ चाहिँ मिटिङमा आउने
आइरहनुहुन्छ।
काम हुन्थ्यो र यसचोटि पनि म त करिब 4-5 दिन अगाडि नै आएर यो कामको लागि यहाँको साथीहरूलाई जति लागि पर्नुभएको छ उहाँहरूलाई अलिकति हातमा हात साथमा साथ दिने चाहिँ मैले पनि काम गरेँ। जुन कोअर्डिनेटरको काम चाहिँ गाह्रो थियो सुरुवातमा, तर पछि आएर हाम्रो काम चाहिँ तपाईँहरूको सहयोगले सबैको सहयोगले अगाडि बढ्दै जाँदाखेरि जुन सहयोग रकमहरू चाहिँ सजिलोसँग चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ र सोचे अनुसार हामीले यो चौतारीलाई चाहिँ सम्पन्न गरेर आज हस्तान्तरण गऱ्यौँ।
पुरा क्लियर आउँछ।
यो नै हाम्रो एकदम खुसीको क्षण रह्यो। अब हिजो म काठमाडौँमा रहे तापनि मेरो मन यतै हुन्थ्यो। दिनमा मलाई 4-5 वटा कल आउँथ्यो, पूर्ण, पुणेन्द्र, अनि यो हाम्रो ओनेम कहाँ छ, ओनेम भाइ आइरहन्थ्यो। उतै बसेर मैले यताको फिजिकल्ली भौतिक रूपमा यता काम नगरे पनि मैले अन्य हिसाबले चाहिँ उतै।
देखि सहयोग गर्दै रहेको थिएँ र आज आएर 20 किलोको यहाँ टाउकोमा भारी चाहिँ निकै बिसाए जस्तो लागेको छ। तर त्योभन्दा पनि अझै हाम्रो जिम्मेवारी बनाउनु ठुलो कुरो होइन, यसलाई चाहिँ सम्भार गर्नु ठुलो कुरो हो। यसमा हामी चिन्तित छौँ भन्छु। अनि पत्रकार मित्रहरूले सधैँ तपाईँहरू हामी आउँदाखेरि आङ्ला भाइलाई मात्र मैले दुईचोटि इन्टरभ्यू दिएँ कि अरूलाई दिएको छुइनँ। जुन आज सबैको अगाडि म यसरी बोल्न पाउँदा मलाई खुसी पनि लागेको छ। नभए पनि तपाईँहरूको म हेरिरहन्छु, तपाईँहरूले फेसबुकतिर युट्युबतिर लगाएको हेरिरहन्थेँ। Thank you so much है भन्नु पऱ्यो। अरू त के भनौँ, यति नै भन्नु पर्ला।
हस्
अझै एकचोटि लास्टमा मेरो भान्जे बुहारीलाई चाहिँ आशिष ल है त।
मामालाई मैले मनमै सम्झेर अस्ति नै बनाइराखेको,
हस्, धन्यवाद।
ल अनि आङ्लाजीसँग चाहिँ हाम्रो कुराकानी हिजो नै भएको छ, त्यही अनुसार कुरा गर्नु।
धेरै उहाँले काम गर्नुभएको छ, यति टाढाबाट।
ए हस् हस्।
ए आएन कतिजना
सिबिन अहिले चाहिँ हाम्रो गङ्गा दिदीज्यूले चाहिँ हाम्रो उहाँ सरलाई चाहिँ सिलमसाकमा र त्यसै गरी ढाका टोपी र बुकेले चाहिँ स्वागत गर्नुभएको छ। उहाँ काठमाडौँबाट आउनुभएको त्यो कुरो एकदमै। सो उहाँलाई धेरै धेरै बधाई र गङ्गा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उमा अनलाइन टिभी मार्फत यसरी चाहिँ सहयोग गरिदिनु भएको छ। र विशेष गरी आजबाट चाहिँ गोर्खा चौतारीको उद्घाटन समारोह सम्पन्न भएको छ। र दर्शकवृन्द, भोलिबाट चाहिँ तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, गोर्खा चौतारीमा आएर फोटो खिच्न चाहनुहुन्छ भने तपाईँहरू सबैजना अब चाहिँ आउनु सक्नुहुन्छ। गोर्खा चौतारी तपाईँहरूको लागि ओपन भएको छ। र दर्शकवृन्द, अहिले भने चाहिँ यहाँ फेरि पत्रकारलाई हाम्रो गङ्गा दिदीज्यूले केही अब होइन सम्मान गर्नुहुन्छ अरे, हेरौँ अब के सम्मान गर्नुहुँदैछ, हामीलाई पनि थाहा छैन। अब हेरौँ, हामी तयारीमा छौँ है, केले सम्मान गर्नुहुँदैछ। ओहो, हामी एकदम खुसी छौँ। सो हो नि एकदमै। सो हेरौँ अब अगाडि बढौँ,
कसो
सम्मान गर्ने के
माइला, ए माइला यहाँ आइज,
खिचिदिनु है अब तपाईँ क्यामराम्यान।
त्यहाँ हातमा देऊ न तपाईँ चाहिँ ठ्याक्कै त्यहाँ
ल रेडी।
अब यहाँ
मैले त उहाँ
लो मेरो पत्रकार भाइहरूलाई नमस्कार छ, मुरी होइन आशीर्वाद छ, राम्रो न्युज समाचार लाउनुहोस् होइन। तपाईँहरूलाई पनि जे मेरो होइन अवकाश अनुसारको यति सम्मान गर्छु, खदामाला लाउँछु होइन। नगर्नु है।
दाजुलाई नमस्कार, पत्रकारको अफिस शुभकामना, राम्रो गर्दै जानु होला।
ताली पनि दिँदै गरौँ है हामीले नि।
ताली है, ताली, अरू ताली।
अलिकति ल, अलिकति।
पत्रकारको शुभकामना।
चिया खाने सम्मान
एउटा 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 हाम्रो दाजुलाई नमस्कार, पत्रकारको शुभकामना, राम्रो कार्यकाल गर्दै जानु होला। हाम्रो दाइलाई पनि नमस्कार, राम्रो काम गर्नु होला पत्रकार। नमस्कार, धेरै राम्रो गर्दै जानु होला पत्रकार।
धन्यवाद।
ल बहिनीलाई पनि नमस्कार, धेरै धेरै राम्रो काम गर्नु होला पत्रकार।
उठाउँदै जाँदै छोरीलाई त हेर्ने झन् अगाडि पो त महिला अगाडि।
ल दिदीलाई पनि नमस्कार, पत्रकार कार्यकालमा धेरै राम्रो गर्दै जानु होला, नेपालको इतिहास राख्नु होला। ल हाम्रो बहिनीलाई नमस्कार, पत्रकार राम्रो काम गर्दै जानु होला, नेपालको इतिहास राख्नुहोस्।
महिला
अब उहाँ पनि त अनि
गोर्खा चौतारीले होइन, गङ्गा सेरेङ लिम्बूले मासु रोटी खुवायो, पत्रकारलाई पनि सम्मान गर्यो।
धन्यवाद। ल ल, खुसी लाग्यो एकदमै। हाम्रो गङ्गा दिदीज्यूले चाहिँ हामी पत्रकार सबैलाई चाहिँ एकदमै खदा खदा ओढाएर त्यसै गरी अनि हेर्नुहोस् त हामीलाई आशीर्वाद दिनुभएको छ।
हुनुपर्छ, हुने भन्दा सकिएन,
खुसी लाग्यो। गङ्गा दिदीलाई धेरै धेरै धन्यवाद।